साथीहरू, यो तस्बिर हो केही दिन पहिला बङ्गलादेशमा भइरहेको आन्दोलनको। बङ्गलादेशमा आन्दोलन गरिरहेका विद्यार्थीहरूमाथि प्रहरीको आक्रमण यस्तो थियो कि जस्तो कुनै वर्ल्ड वार नै सुरु भएको छ। बङ्गलादेशको स्पेसल फोर्सहरू हेलिकप्टरमा बसी ठुलठुला बिल्डिङमा ल्यान्ड गरिरहेका छन् र त्यहाँबाट स्टुडेन्टहरूमाथि प्रहार गरिरहेका छन्, जसको पुरै कन्ट्रोल बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनाले गरिराखेकी छिन्। यसका कारण हजारौं विद्यार्थीहरू घायल भएका छन्। अफिसियली 300 जनाको मृत्युको खबर आए पनि यो सङ्ख्या भने पूर्ण रूपमा कम्प्लिट छैन, किनभने आन्दोलनको बेला देशैभरि कर्फ्यू जारी थियो, इन्टरनेटलाई ब्ल्याक आउट गरिएको थियो, जसको कारण पूर्ण रूपमा सही डाटा बाहिर आउन सकेको छैन। प्रहरी र शेख हसिनाले खटाएका आफ्ना स्पेसल फोर्सहरूको आक्रमण हेर्दा यस आन्दोलनमा हजारौंको सङ्ख्यामा ज्यान गएको देखिन्छ। साथीहरू, बङ्गलादेशमा विद्यार्थीहरू आन्दोलन किन सुरु गरे? के प्रहरी र तानाशाह शेख हसिनाको स्पेसल फोर्सले गोली चलाई हजारौं विद्यार्थीलाई मार्नु उचित थियो त? आखिर यस्तो के भयो जसको कारण बङ्गलादेशको प्रधानमन्त्री शेख हसिनालाई देश नै छाड्नु पर्यो? आउनुहोस्, सुरुबाट नै सुरु गर्दै यी सबै कुराहरूको चर्चा गर्नेछौँ आजको यस भिडियोमा। बङ्गलादेश सन् 1971मा पाकिस्तानबाट टुक्रिएर बनेको देश हो। बङ्गलादेशलाई पाकिस्तानबाट आजाद गराउन अवामी लिग बङ्गलादेशको मुख्य पार्टीको रूपमा देखा परेको थियो। आजादीपछि शेख मुजिबुर रहमान बङ्गलादेशको प्रधानमन्त्री बन्न पुग्यो। केही समयपछि आजादी दिलाउन मद्दत गरेका फ्रिडम फाइटर्सहरू हाम्रो छुट्टै कोटाको व्यवस्था हुनुपर्छ भन्दै प्रधानमन्त्री मुजिबुर रहमान कहाँ प्रस्ताव राख्छन्। फाइनली 1972मा प्रधानमन्त्री मुजिबुर रहमानले कोटा सिस्टमको स्थापना गर्छ। कोटा सिस्टम त्यो फ्रिडम फाइटरहरूको लागि थियो जसले बङ्गलादेशलाई पाकिस्तानबाट आजाद गराउन मद्दत गरेका थिए। त्यसपछि कैयौँ सरकार फेरिँदा पनि त्यो कोटा सिस्टम रहि नै रह्यो। तर केही वर्षपछि सन् 2018मा विद्यार्थीहरू कोटा सिस्टमको विरुद्ध आन्दोलनमा आए। विद्यार्थीहरूको आन्दोलन पनि जायज थियो, किनभने 30% कोटा बङ्गलादेशको 0.13% पपुलेसनलाई दिइरहेको थियो। त्यसमा पनि त्यो कोटा फ्रिडम फाइटरलाई नदिई शेख हसिनाले फ्रिडम फाइटरको नाममा आफ्ना मान्छेहरूलाई फ्रिडम फाइटर सर्टिफिकेट दिइरहेकी थिइन्, जसले यिनलाई देशमाथि तानाशाही गर्न थप शक्ति प्रदान भइरहेको थियो। स्टुडेन्टहरूको भारी आन्दोलनको कारण सन् 2020मा फाइनली शेख हसिनाले रोक लगाउँछिन्, तर अफिसियली रूपमा बन्द गर्दैनन्, जसको कारण बङ्गलादेशका विद्यार्थीहरूलाई कोटा सिस्टममाथि शङ्का रहि नै रह्यो। तानाशाही शेख हसिनामाथि शङ्का जायज पनि थियो र जसको डर थियो त्यही भयो। 4 वर्षपछि 5 जुन 2024मा बङ्गलादेशको हाइकोर्टको एउटा फैसला आयो, जुन फैसलाका अनुसार बन्द भएको कोटा सिस्टम फेरि लागू हुन गयो र सबै काम प्रधानमन्त्री शेख हसिनाको निगरानीमा नै भइरहेको थियो, जसको फलस्वरूप केही दिनपछि स्टुडेन्टहरू आन्दोलनमा आउँछन्। बङ्गलादेशमा शेख हसिनाको तानाशाही यतिसम्म बढिसकेको थियो कि विद्यार्थीहरू हाइकोर्ट विरुद्ध आन्दोलित हुनुको सट्टा शेख हसिना विरुद्ध नै नारा लगाउन सुरु गर्छन्, किनभने उनीहरू जानिसकेका थिए यो निर्णय कोर्टको नभई डिक्टेटर शेख हसिनाको नै हो। जनवरी 2024मा भएको इलेक्सनमा शेख हसिनाको विरुद्ध कुनै अपोजिसन पार्टीले इलेक्सनमा भाग नै लिएको थिएन। शेख हसिनालाई एकतर्फा जित भएको थियो। तपाईँ भन्नुहुन्छ यो कसरी सम्भव छ? प्रधानमन्त्री शेख हसिनाले चुनावभन्दा पहिला इलेक्सन कमिसनदेखि लिएर त्यहाँका प्रहरी कर्मचारी लगायत अत्याधिक क्षेत्र आफ्नो कब्जामा लिइसकेकी थिइन्। आन्दोलन तीव्र रूपमा जारी नै रह्यो। विद्यार्थीहरू रोडलाई ब्लक गर्न सुरु गरे। त्यसपछि शेख हसिना आफ्नो पुरै पावरको प्रयोग गर्दै प्रहरी तथा स्पेसल फोर्सहरू बोलाई विद्यार्थीमाथि गोली चलाउन अनुमति दिइन्, जसको कारण हजारौँ विद्यार्थीहरूको मृत्यु हुन गयो। हजारौँको सङ्ख्यामा ज्यान जाँदा पनि विद्यार्थीहरू भने रुकेनन्। बढ्दो आन्दोलनका कारण शेख हसिनाले बङ्गलादेशका सेनालाई आन्दोलन रोक्न विद्यार्थीहरूका विरुद्ध आदेश दिन्छन्, तर बङ्गलादेशका सेनाका प्रमुख शेख हसिनाले दिएको डिसिजनलाई अस्वीकार गर्छन्। त्यसपछि शेख हसिना आफ्नो बहिनी समेत लिई हाम्रै छिमेकी मुलुक इन्डिया भाग्छिन्। सन् 1996मा पहिलो पटक शेख हसिना बङ्गलादेशकी प्रधानमन्त्री भएकी थिइन्। त्यसपछि 2009 देखि 2024सम्म लगातार आफ्नो शासन चलाइरहन्। शेख हसिना आफ्नो कार्यकालमा यतिसम्म जनतालाई दुःख दिने काम गरिन् कि आज सिङ्गो देश छोड्न बाध्य भइन्। साथीहरू, शेख हसिना भागेर आखिर इन्डिया नै किन आइन् त? के मोदी र शेख हसिनाबीच केही समानता हुन सक्छ?
के मोदी पनि शेख हसिना जस्तै तानाशाहीको तर्फ अगाडि बढिरहेको छ? यदि यसको छुट्टै भिडियो चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।